रविले गरेको जुन तपाईँले अहिले ब्लू बसको कुरा जुन आइरहेछ त्यो राम्रो छ। सांसदहरूले काठमाडौँ मात्रै बसिराख्ने होइन, गाउँ गएर जनताको सेवा गर्नुपर्छ, त्यो पनि देखिने गरी सेवा गर्नुपर्छ।
यो बसको बारेमा थोरै बताइदिनु, यो बसले पुग्छ, यो कुन रुटमा हिँड्छ होइन?
यसको रुट चाहिँ बनाइएको छ। यो विशेष गरेर धेरै जसो शक्तिखोरसम्म नै जान्छ, सहरका विभिन्न ठाउँहरूमा। यो चाहिँ महिलाहरूलाई एउटा सुरुवात हो, महिलाहरूप्रति सम्मान हुनुपर्छ। यो चाहिँ के हुन्छ भने बस चालकहरूले अथवा बस सञ्चालकहरूले यसमा पैसा नआउने भन्ने फ्री होइन कि यसलाई यो महिलाहरूको लागि फ्री हो, यसको स्रोत व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा आइडिया हो। कहिलेकाहीँ व्यवसायीहरूलाई हामीले सित्तैमा चढाउने भयौँ भन्ने लाग्ला, त्यस्तो होइन। यो चाहिँ के भने महिलाहरूलाई सार्वजनिक यातायातमा कुन सम्मान दिनुपर्छ, महिलाहरूलाई कुनै पनि ठाउँमा कुन प्राथमिकतामा दिनुपर्छ भन्ने कुराहरूलाई एउटा स्याम्पलको रूपमा हामीले हेरिएको हो यो। र यो संसारका धेरै देशहरूमा यसको अभ्यास छ। त्यस मात्र होइन, प्रविधि मैत्री हुनुपर्छ। जस्तो अब यो त एउटा स्याम्पल हो, यसलाई अझ राम्रो बनाउन सकिन्छ।
यो इन्दिरा गान्धीको पाला नि इन्डियामा थियो भाइ बाबु, म इन्डिया थिएँ टाटा कम्पनीमा।
प्रविधि हो।
इन्दिरा गान्धीको पालामा महिलाहरूलाई छुट्टै थियो।
नागरिकको सुविधा पाउने हक जुन छ नि, त्यो हक प्राप्तिको लागि रवि लामिछानेले गरेको कामलाई हामीले सराहना गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। पुराना पुराना मान्छेहरूलाई त्यो नौटङ्की स्टन्ट लाग्छ क्या, किनभनेदेखि जसले सोसियल मिडियाको प्रयोग गर्न जान्दैनन्। टेकु नै गएर आन्दोलन गर्दा मैले कहिले अहिलेसम्म सुनेकै थिइनँ हौ, माइती घरमा त सुनेको थिएँ।
टेकुभित्र छिरे मान्छे ढुङ्गा हान्दै प्रहरी परिसरभित्र।
त्यो टेकुभित्रै जानुपर्ने अवस्था कसले सिर्जना गर्यो? म कहिलेकाहीँ के गर्छु भने फेसबुकमा मलाई कमेन्ट गर्नेहरूले धेरै गाली गरेर आउँछन्, अनि यसो पढ्छु अनि मुसुक्क हाँस्छु क्या, बिचरा हेर उनीहरूको गति, जे सोच्छन् त्यही नै गर्छन्।
डाक्टर साहब स्वागत छ यता टिममा।
हस्, धन्यवाद।
कुराकानीको सुरुवात गर्नु डाक्टर साहब, अहिले एकदम चर्चा छ जुन एकजना अधिवक्ता भगवती पाण्डे सितल भनेर चिन्ने अधिवक्ताले तामाङ समुदायमाथि गरेको विरोधाभास अभिव्यक्तिले गर्दाखेरि उनलाई पक्राउ र सजायको माग गरेर जुन आङकाजी शेर्पाको नेतृत्वमा गएको भनिएको छ प्रहरीले, टेकु परिसर प्रहरी कार्यालय अगाडि जाँदाखेरि त्यहाँ अश्रु ग्यास, झड्कपट, घाइते समातिने एक किसिमको नरभूमि रणभूमि जस्तो स्थिति देखिएको छ र अहिले समाचार अनुसार उनलाई पक्राउ पनि गरिएको भन्ने कुरा छ। यसले अलिकति विविध संस्कृति भएको देशमा, जात जाति भएको देशमा र विभिन्न बिहा बारी फुपू चेला मामा चेलाको कुरा उनले उठाउँदा यो कुरामा उनी पक्राउ परेको छैन, सोधपुछ भइरहेछ। अहिले कसरी लिन सक्छ डाक्टर साहब, यसले अलिकति कस्तो रूप लिएर आयो?
हो, यो त सबभन्दा ठुलो त एउटा राम्रो पत्रकारले लिएको इन्टरभ्यूमा बोलेको कुरासँग सम्बन्धित छ। मिडियाको आचार संहिता छ क्या, पत्रकारको आचार संहिता। पत्रकारले पनि कुनै जाति समुदाय त्यसको संस्कृति कल्चरमा आघात पुग्ने गरी केही बोल्नु हुँदैन, मिडियाले बोल्नु हुँदैन। मिडियाले बोल्न लागेको मान्छेलाई पनि यसो त होइन नि त भनेर त्यहाँ भनिदिनु पर्थ्यो। ऋषि धमलाले इन्टरभ्यू लिँदाखेरि त्यो दिदीबहिनी होइन कि दिदीभाइ होइन, दाजुभाइ होइन कि दाजुबहिनी होइन, फुपू चेलाको मामा चेलाको कुरा हो भनेर भनिदिएको भए ए अँ त्यही हो भनेर भन्थिन् पनि होला उनले।
तर उहाँ त एक किसिमले आफूले जानेको कुरा नै भन्ने हिसाबमा अभिव्यक्ति त पछिल्ला मिडियाहरूमा पनि दिँदै आएकी त हुन् नि त।
तर कसरी हो त अनिखेर त्यो त तपाईँले फुपू चेला मामा चेलाको कुरा र दाजु बहिनीको कुरा कति आकाश पातालको फरक हुन्छ नि हौ, तपाईँले बुझ्नु भएको छैन यो कुरा चाहिँ
तर यी सितल पक्राउ परेकी थियो नि त, अब के यिनी पक्राउ पर्नुपर्ने स्थिति थियो?
होइन। यसो हो, पक्राउ परेको यस्तो कुराहरूमा माफी माग्दा पनि माफी दिन सक्नु पर्थ्यो होइन। एउटा माफी माग्ने कहिलेकाहीँ हाड नभएको जिब्रो चिप्लिन्छ भन्ने कुरा हो। तर उनले त्यो बोलिराख्दाखेरिको जुन उनी बडी ल्याङ्ग्वेज थियो नि, त्यो बडी ल्याङ्ग्वेजले चाहिँ उनले चाहिँ पुरा जिस्किएर भने जस्तो गरिरहेको थिइन् क्या। त्यो समुदायको मान्छेलाई अलिकति अपहेलना गरे, त्यो भएर पनि त्यो मान्छेलाई अलिक बढी आकर्षित भयो क्या। कति आनन्दसँगले उनीहरू चाहिँ म चाहिँ पाण्डे भनेको एकदम ठुलो जात हो अथवा हाम्रो यस्तो संस्कार छ, अलिक हामी बौद्धिक हुन्छ, उनीहरू चाहिँ अलिकति उ खालको हुन्छ भने त्यसरी भन्ने हो त। उनीभन्दा उनी पाण्डे हो नि त, उनले गएर अरू को भन्नु, अब तपाईँले हेर्नुभयो भने हाम्रो सुभाष चन्द्र नेवाङसँग कम्पिटिसन गर्न सक्छिन्? सुभाष चन्द्र नेवाङ जस्तो सोबर असल अथवा तपाईँले प्रज्ञा प्रतिष्ठानको हुन्छ नि एकजना जगमान गुरुङ होइन, उनीहरूको विद्वता अथवा प्रतिष्ठा मगर समुदायको मैले सुरेश आले मगर मैले भने जो प्रोफेसर हुन्थ्यो क्या इङ्ग्लिसको, तिनीसँग तिनले जुझ्न सक्छिन्?
जगमान गुरु, प्रतिष्ठा भनौँ अथवा
सक्दिनँ नि त। त्यसैले ठेट्ना म त के भन्छु भने अब यो कहिलेकाहीँ के हुन्छ भने नि धेरै पढे पनि कहिलेकाहीँ काम लाग्दो रहेछ क्या। यिनले पढ्न चाहिँ पढेछन् धेरै, तर व्यवहारमा पर्न चाहिँ परेकी रहेनछन् क्या, त्यो भएर उनी खाल्टोमा परिन्।
व्यवहार यसले सिकाउँछ।
उनी त अधिवक्ता भनेको थिए नि, उनको आफ्नै फर्म रहेछ।
त्यो अधिवक्ता त यहाँ धेरै हुनुहुन्छ, सबै अधिवक्ताको पदलाई हामी रेस्पेक्ट गरौँ, तर सबै अधिवक्ता राम्रा हुँदा रहेनछन् भन्ने नजिर त उसले दिने त। अब एउटा महिला हुन्, उनलाई हामीले सम्मान गरौँ, कम्ती महिला अधिवक्ता जस्तो ठाउँमा नेपालमा महिलाहरूलाई नै हेपिरहन्छ होइन। अब त्यसो तर एउटा महिला भएको कारणले गर्दा पनि मैले चाहिँ म चाहिँ के सोचिरहेको थिएँ भने उनले माफी राम्रोसँग माग्लिन् अनि माफ देलान् समुदायले पनि भनेर सोचेको थिएँ। उनले माफ मागी कि मागिन मलाई थाहा छैन, तर उसलाई पक्राउ गर्नलाई अदालतमा पनि मुद्दा सुद्धा परेको थियो नि त, तर प्रहरी प्रशासनले पनि ढिलो गरे हो नि त, उनीहरूले धेरै
एकदम ढिलो त गरेकै हो, किन नसक्ने थियो र समाउनलाई
हेर्न खोजेको
भइहाल्छ नि भन्ने टाइप।
समुदायलाई, त्यो समुदायको मान्छेलाई यता उता गरेर यस्ता कति आउँछन् घटना भनेर हेर्न खोजेको, अथवा ती महिलाले पनि कुनै पहुँच देखाएर प्रहरी प्रशासनमा उनको कोही मान्छे होलान् जसले गर्दा उसले त्यसलाई रोक्न खोजेको होलान्।
अब आज यो अवस्थामा हुनसक्छ,
तर यसले गर्दा के भयो त भन्दाखेरि त्यही त प्रहरी प्रशासनले समयमा औषधि नगर्दाखेरि दुर्घटनामा पऱ्यो भन्ने अलिकति बेइज्जत त भयो नि त प्रहरी प्रशासन।
तर आज त द्वन्द्व भयो नि त, त्यहाँ त भड्कियो नि त, समाज भड्कियो नि त।
टेकु नै गएर आन्दोलन गर्दा मैले कहिले अहिलेसम्म सुनेकै थिइनँ हौ, माइती घरमा त सुनेको थिएँ।
टेकुभित्र छिरे मान्छे ढुङ्गा हान्दै प्रहरी परिसरभित्र।
त्यो टेकुभित्रै जानुपर्ने अवस्था कसले सिर्जना गर्यो? त्यो आन्दोलनकारीले सिर्जना गरेको होइन, न त त्यो पाण्डेले सिर्जना गरेको। हेर्नुहोस् है, त्यो चाहिँ माग अनुसारको काम नगरिदिने प्रहरी पनि फेरि टेकुकै प्रहरीले होइन, फेरि हेर्नुहोस् है माथिबाट आदेश आउने कुरा। म फेरि प्रहरीलाई फेरि दिन्न दोष, प्रहरी आइजिपीसम्म माथिबाटदेखि आदेश आउनुपर्छ नि त। यस
टेकुकैले समाउनुपर्छ भन्ने छैन, टेकुकैले समाउनुपर्छ पक्राउ गर्नुपर्छ भन्ने छैन होला नि त।
त्यही त। तर अब त्यो के तपाईँले हेर्नु साइबर क्राइम अन्तर्गतको कुरा राखेर हो भने टेकुतिर गयो होइन। अब त्यो त्यसको हाँगा बिगा हुन्छ। मैले चाहिँ भन्छु कि बिचरा प्रहरीहरू पनि आदेश आएन पक्रिने, तपाईँलाई थाहा छ नि अग्नि सापकोटा सभामुख हुँदाखेरि यहाँनिर सर्वोच्चले अग्नि सापकोटा भन्ने मान्छेलाई पक्राउनु पक्रेर ल्याउनु भन्ने आदेश जारी गर्यो। प्रहरीले चाहिँ गएर खोजबिन गर्दाखेरि फल्ना जिल्लाको फल्ना गाउँपालिकाको फल्ना वार्डमा यो नाउँ गरेको अग्नि सापकोटा भन्ने मान्छे फेला परेन भनेर चिठी पठाउँथ्यो अदालतमा। हेर्नुहोस्, ऊ चाहिँ यहाँ सभामुख भएर रुलिङ गरेर आउँथे, तर चिठी चाहिँ त्यसरी आउँथ्यो पक्राउ परेन भनेर। भनेपछि यो त्यस्तै त केही होइन यो भनेर। अथवा तपाईँले हेर्नुभयो भने के हुन्छ भने नि उनको नागरिकता कहाँबाट लिएको पाण्डेले मलाई थाहा छैन, तपाईँले भन्नुहोस्। नागरिकताको ठेगाना चिठी पठाइदिएको हुनसक्छ प्रहरीले, यहाँबाट यहाँको प्रहरीले त्यो जुन जिल्लाको नागरिकता छ उनको त्यो जिल्लामा तपाईँले यो मान्छेलाई पक्रेर पठाइदिनु भनेर चिठी पठाएको हुनसक्छ, त्यो पनि हुनसक्छ है। फेरि के तपाईँले खोज्दै जानुभयो, मैले एउटा त्यस्तो धेरै घटना देखेको छु
म त 2-4 दिनसम्म किन पक्रिन सकेन भन्ने कुरा एउटा चासो हुँदा आज त्यो चाहिँ एउटा भड्कियो समाज, प्रहरीसँग द्वन्द्व भयो, भिडन्त भयो, अश्रुग्यास हान्नु पऱ्यो,
होइन। यसो पक्रिने प्रयास सुन्न, प्रहरीले पक्राउ गर्ने प्रयास गरेको पनि हुनसक्छ।
सक्छ त केही भन्न सकिएन,
म पक्रिने हिँडेँ भने त्यहाँ फेसबुकमा देखाउनु पर्दैन नि त रवि लामिछाने जस्तो होइन।
केही भन्न सकिएन त।
रवि लामिछानेले जे पनि गरे फेसबुकमा देखाउँछन् नि त, त्यसरी फेसबुकमा प्रहरीले देखाइ हिँड्दैन नि, प्रहरी त अलिक सोबर हुन्छ। प्रहरीले भित्रैभित्रै सुराके लगाएर कहाँ बस्छिन् के बस्छिन् खोज्ने काम फेरि महिला प्रहरीले गएर पक्रिनु पर्ने हुन्छ, फेरि महिला प्रहरीहरूलाई त्यहाँ पठाउनु पर्ने हुन्छ। यो सबै कुरा गर्दा प्रहरीलाई पनि अलिक अप्ठ्यारो परेको थियो। एक त महिला,
होइन, आज प्रहरीले, महिला प्रहरीले त्यहाँ महिलाहरू नै एउटा अभियन्ता अथवा चाहिँ तामाङ समुदायकै महिलाहरूलाई चाहिँ पिटेर मुख थुनेको अवस्था पनि देखिरहेछ विभिन्न भिडियो क्लिपमा डाक्टर साहब त्यहाँ।
त्यो त प्रहरीले के भने महिलाहरूलाई अब त्यो त के हुन्छ भने नि, उता एकजनालाई पक्रेर ल्याएको भए यहाँ त्यो झगडा गर्नु पर्दैन थियो। उनलाई पक्रिन ढिलो गरेकोले यहाँनिर अरूले दुःख पायो।
अरूले पनि दुःख पाए।
अरूले दुःख पायो भन्दाखेरि टेकुको बेइज्जत भएको मैले कहिले पनि सुनेको थिइनँ कि आज चाहिँ टेकुमा जानुपर्ने स्थिति आयो। टेकुको प्रहरी प्रमुख को हो त? किन यसरी जानु पर्यो त? किन ढिलो गर्नु? कि उहाँलाई माथिबाट प्रेसर थियो कि? जस्तै निर्मला पन्तको केसमा त्यहाँको एसपी कारवाहीमा परे, निलम्बन परे, फुकुवा पनि भयो, माथिको आदेशले कारवाही गर्न सकेन भन्ने कुरा हल्ला भएको थियो नि त। त्यस्तै कुनै न कुनै हुनसक्छ। तर जे भए पनि यो केसलाई हामीले नियमअनुसार कारवाही गर्नुपर्छ भनेर उसले मागे। उसले पनि त्यो नलेज नभएको विषयमा धेरै बाटो भएर बोल्न खोज्दा उनी फँसेकै हुन्। फुपू चेला मामा चेलाको कुरा, मामा चेलीको फुपू चेलीको कुरा जुन हुन्छ त्यो कुरा त उनीहरूले पनि स्वीकार गरेकै छन्। त त्यसमा उसले त्यसलाई चाहिँ एक स्टेप बढेर किन दाजुबहिनी भनिदिएका त?
महत्त्वपूर्ण कुरा चाहिँ जात जाति धर्मका विषयमा ध्यान दिएर कुरा गर्नुपर्ने नेपालमा भन्ने कुरा यसले प्रमाणित पनि गर्यो।
दाजुबहिनी भन्ने कुरामा त्यति उनीहरूलाई डौ छैन फेरि हेर्नुहोस्, किनभनेदेखि फुपू चेला मामा चेला यताउता त हो भन्ने कुरा भएर, तर दाजुबहिनीमा विवाह गरेकोले यिनीहरूको सुर यस्तो हुन्छ भने जुन छ नि नेगेटिभ सेन्स प्रयोग गर्दा उनीहरूको बानी व्यवहार यस्तो हुन्छ। त्यो चाहिँ के तिनी चाहिँ त्यसैको डाक्टर हो नि त।
हेपाती टाइपको देखियो।
त्यही त भने कहाँको कुरा गरेको म त अचम्म लाग्छ, कहाँ लेखेको छ त्यो कुरा। त्यसले गर्दाखेरि
जस्तै डाक्टर साहब, त्यस्तो हुँदाहुँदै जुन प्रतिक्रिया स्वरूप रवि लामिछाने जस्ता व्यक्ति आए, बालेन आए, रविको आज चितवनमा कार्यक्रम पनि भइरहेको छ, सम्पूर्ण दर्शकलाई जानकारी उहाँले हिजै दिइसक्नु भएको थियो, जसमा उपनिर्वाचनको बाट विजेता भइसकेपछिको 100 दिनको दिन मानेर आज विभिन्न उहाँका कार्यक्रमहरू बस सेवा सञ्चालनदेखि लिएर मोबाइल घुम्ती सेवादेखि लिएर सारा स्वास्थ्य सेवाको कुराहरू उहाँले लाइभ गरिरहनु भएको छ। यो रवि लामिछानेले साँच्चै नै काम गरेर देखाएकी हुन् अरूका नेताका अगाडि, अथवा यो के हो?
हो। त्यो एउटा कुरा के भने सांसदहरूले काठमाडौँ मात्रै बसिराख्ने होइन, गाउँ गएर जनताको सेवा गर्नुपर्छ, त्यो पनि देखिने गरी सेवा गर्नुपर्छ, आम जनताको सेवा गर्नुपर्छ भन्ने सन्देश हर्क साम्पाङले, बालेनले, रविले देखाइरहेको थियो। रविलाई त्यस्तो कुरामा चाहिँ रविले गरेको जुन तपाईँले अहिले ब्लू बसको कुरा जुन आइरहेछ त्यो राम्रो छ।
महिलाहरूलाई फ्री सेवा।
मैले हेरेँ कस्तो राम्रो काम गर्यो, नयाँ नयाँ युनिक काम, जस्तो सबैको नजरमा गढ्ने काम होइन, मास मिडियाले क्यास गर्ने कामहरू, यस्तो काम गर्दाखेरि अरूलाई पनि यसले सबक सिकायो क्या। यहाँ के छ भनेदेखि मान्छेहरूले सरकारको पैसा चुस्नुपर्छ भन्ने छ, त्यो पैसा सरकारी पैसा हो त? रविले जुन चलाएको छन् त्यो कुन पैसा हो त? त्यहाँको नगरपालिकाले दिएको पैसा हो?
संसद कोषको होला सायद।
त्यो पनि संसदको त अलि निक्लिने बेलै भएको छैन। अब तपाईँले हेर्नुभयो भने पहिले संसद कोष राखेको थिएन, यसपालिदेखि राख्ने प्लान गरेको हो होइन, बिचमा छोडे ग्याप गरेको थियो है। अब जे होस्, कहीँबाट जो गरेर पनि उनले सुरु गरे। यसले गर्दा के देखिन्छ भनेदेखि नागरिकको सुविधा पाउने हक जुन छ नि, त्यो हक प्राप्तिको लागि रवि लामिछानेले गरेको कामलाई हामीले सराहना गर्नुपर्छ, धन्यवाद दिनुपर्छ कम्तीमा। तर रवि लामिछानेको क्षेत्रको मात्रै होइन, चितवनभरिको देशभर त्यहाँ चढ्न पाउनुपर्छ। किनभनेदेखि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको 2 नम्बर क्षेत्रको लागि मात्रै होइन, रवि लामिछाने भनेको 2 नम्बर क्षेत्रको लागि मात्रै सांसद होइनन्, उनी राष्ट्रिय फिगर भइसकेका मान्छे हुन्, जसले गर्दाखेरि नेपालभरिकै महिलाहरूलाई उनले निःशुल्क गर्ने परिपाटी त्यहाँ सञ्चालन गर्नुपर्छ।
तर रविले जे यो जुन अहिले गरेको काम देखाउँदा यो नौटङ्की स्टन्ट भन्ने किसिमको विरोध पनि छ नि, यसले के त्यो हो स्टन्ट नै हो त?
होइन, यसो हो, त्यो पुराना पुराना मान्छेहरूलाई त्यो नौटङ्की स्टन्ट लाग्छ क्या, किनभनेदेखि जसले सोसियल मिडियाको प्रयोग गर्न जान्दैनन्। तर अब अहिले सोसियल मिडियाको प्रयोग गर्न सकिन्छ, विश्वले सोसियल मिडिया प्रयोग गर्दैछ, अनि त्यसले अहिलेको जमाना अनुसार गरेको ठिकै छ नि। अब जसलाई सोध्यो, अब कसले भन्छ, जस्तै महेश बस्नेतले आफ्नो कुरा चाहिँ सोसियल मिडियामा ल्याएको चाहिँ स्टन्ट नहुने, अर्काले गरेको चाहिँ स्टन्ट हुने भन्ने भने फेरि उहाँले गरे पत्याइएन। तर त्यही कुरा तपाईँले हेर्नु भने चित्रबहादुर केसीले भन्यो भने चाहिँ बिचरालाई थाहा छैन सोसियल मिडिया चलाउनु, त्यही भएर उसले भन्यो भने त्यसलाई त हामीले पचाउनुपर्छ। फेरि उसप्रति हामी खन्नु, महेश बस्नेतले, योगेश भट्टराईले अथवा तपाईँले हेर्नुभयो भने रामकुमारी झाँक्रीले, गगन थापा जस्तोले स्टन्ट भन्यो भने चाहिँ यति चाहिँ आफ्नो पालामा चाहिँ गर्ने, अरूलाई यस्तो भन्ने भन्न पाइयो। तर बुढापाकाहरूले तपाईँले गरे भने त्यसलाई चाहिँ हामीले बिचरालाई थाहै छैन सोसियल मिडिया कसरी प्रयोग गर्नुपर्छ, त्यस्तो मान्छेले त यसो भन्छन् नि, त्यसरी उनीहरूलाई त्यो भन्ने हक पनि छ। किनभने उनीहरूले धेरै दुःख पाएर, पेलिएर, थिचिएर, जेल जीवन बिताएर बल्ल बल्ल यहाँसम्म आएर अलिक सुकेका ओठहरू रसाउने काम त भइरहेको छ उनीहरूको। त्यो उनीहरूलाई बोल्ने, गाली गर्ने भन्ने अधिकार छ। त्यस्तो गाली सुनेर पचाउनुपर्छ क्या, मुस्कुराउनुपर्छ। गाली गरे पनि, गालीको वर्षा आए पनि, म कहिलेकाहीँ के गर्छु भने फेसबुकमा मलाई कमेन्ट गर्नेहरूले धेरै गाली गरेर आउँछन्, अनि यसो पढ्छु अनि मुसुक्क हाँस्छु क्या, बिचरा हेर उनीहरूको गति, जे सोच्छन् त्यही नै गर्छन्, जे सोचिरहेको छन् त्यही नै भनिरहेको छन्।
जे बुद्धि छ त्यही गर्छन्।
जे होइन, बुद्धि भन्दा पनि नभन्नु, बुद्धि त कहिलेकाहीँ के हुन्छ भने नि विवेक जे छ त्यही गर्छ क्या मान्छेले, बुद्धि भन्दा र विवेकमा फरक कुरा गर्छ। यहाँ बुद्धिको कुरा लाउने होइन, यहाँ विवेकको कुरा आउनुपर्छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा उनीहरूलाई कतिलाई थाहा छैन होला बिचराहरूलाई, अथवा जति जति अध्ययन छ त्यसको आधारमा उनीहरूले विश्लेषण गर्छन्। कोही चाहिँ अन्धभक्त हुन्छन् अनि विश्लेषण गर्छन्। अब तपाईँले कहिलेकाहीँ मैले प्रचण्डको विरोध गरिदिन्छु, प्रचण्ड मान्छेहरूले गाली गर्न थाल्छन्, कहिलेकाहीँ समर्थन गर्छु तिनीहरूले फेरि टिकटक बनाएर हाल्छन्, उनीहरूले नि फेरि हेर्नु राम्रो भनेर होइन। अब कहिलेकाहीँ केपी ओलीको विरोध गर्छु, किन विषय अन्तर्गत विरोध गर्नु क्या, केपी ओली सिंहको सबै कुरा केपी ओलीले गरेको गलत होइन, केही कुरा राम्रा पनि छन्, केही कुरा वाह भन्ने खालको पनि छ, केही कुरा साह्रै लोदर पनि छ होइन। त्यस्तै प्रचण्डको पनि छ क्या, केही कुरा धेरै राम्रो छ तर केही कुरा लोदर पनि छ। त्यस्तै हो शेरबहादुर देउवाको, सबै नेताहरूको त्यस्तै छ क्या, सबै नेता सबै दुधले धोएको चोखो चाहिँ कोही पनि।
सुनकाण्ड एकदमै चर्को रूपमा गइराख्दाखेरि अहिले नेकपा माओवादी केन्द्रको पनि बैठक बसिरहेछ, 4 दिनसम्म बस्ने, भोलिदेखि आजबाट सुरुवात उद्घाटन भएको भनिएको छ, जसमा प्रचण्डको अभिव्यक्तिका कुरा समाचारमा आइरहेछन् कि जनार्दन शर्माले भनिरहेछन् यो उच्च स्तरीय छानबिन त हुँदैन, जबकि एमाले त यसको माग गरेर विरोध गरिरहेको छ संसदमा, तर उनीहरूले हुँदैन भनिसकेका छन् नेकपा माओवादीले। यसले के देखाउँछ? अब यहाँ झन् द्वन्द्व सिर्जना हुने होइन अथवा चाहिँ किन माओवादीले यो कुरा निर्णय गर्दैछ?
यसले पुष्टि भइरहेछ कि माओवादीको दोस्रो पुस्ता यसपालिको सुनकाण्डमा भिडेका छन् भन्ने कुरा। यसपालिको सुनकाण्डमा माओवादीका दोस्रा पुस्ता, चाइनिज व्यापारी र दाउद इब्राहिमको मान्छे, यो तिनवटा मिलेर यसपालिको यो प्लान भएको कारणले रले सार्वजनिक गरिदिएको भन्ने कुरा त आउट भइरहेछ। रले पक्रियो भने दबाब दिएर पक्रिनु लाग्यो भन्ने कुरा आउट भइरहेछ। त्यसैले माओवादीको दोस्रो पुस्ताको हाबी हुन्जेलसँग त्यो पार्टीभित्र उनीहरूले त एमाले जे भन्छ त्यो हुन दिँदैनन्। तर म भन्छु आयोग बनाउँदाखेरि के फरक पर्यो त? आयोग त माग गरे, किन माग गरे मलाई अचम्म लाग्छ। आयोग बनाएर केही हुनेवाला छैन।
छानबिनको लागि सजिलो भन्ने कुरा एमालेको छ, अथवा सहजताले अथवा छिटो छिटो
छानबिन कसरी छिटो? अहिले उसले पनि केपी ओली आफैले छानबिन आयोग पहिले गरेर सुनको गऱ्यो नि 33 किलोमा, त्यो 33 किलो सुन कहाँ छ? त्यो आयोगमा आयो 33 किलो सुन।
अर्थ चाहिँ छैन आयो।
सुन्नुहोस् न, 33 किलो सुन कसले लुटेर लग्यो, कहाँ कहाँ बिक्री भयो? त्यो प्रतिवेदन आयोगमा आएको छ, अदालतले त्यो सुनै छैन भनिदियो। यो सबै कुरा गर्दा यो आयोग पनि मलाई आयोग बनाउनु मलाई त्यति इफेक्टिभ लागेन। किनभने नेपालमा त हजारौँ आयोगहरू बनिसके, ती आयोगले आउँछ अनि जान्छ, आयोग बन्छ, भत्ता सत्ता खान्छन् केही मान्छेहरूले, अनि एउटा रिपोर्ट तयार गरिदिएको छ। म त एउटा आयोगमा त मैले पनि गएर बयान दिएको छु। हेर्नुहोस्, सिराको एउटा केस थियो, त्यो एसपी र त्यहाँको एकजना व्यापारी बिचमा भएको विवादमा व्यापार सङ्घले यहाँ केन्द्रमा आन्दोलन गर्यो, जसले गर्दा सरकारले एउटा छानबिन आयोग गठन गर्यो। त्यो आयोग गएर मैले कान्तिपुरमा न्युज लेखेको थिएँ त्यससँग सम्बन्धित, त्यही भएर त्यो न्युजलाई कटिङ लिएर मसँग कुराकानी गर्न आयोग आएको थियो। तर त्यो आयोगले पनि जुन जुन काण्डले आयोग गठन भएको थियो त्यो काण्ड सकेन आयोगले पत्ता लगाउन। गाँजा केसमा भएको थियो, गाँजा केसमा कारवाही गर्न सकेन एसपीलाई। एसपीले चाहिँ भन्सारको कर्मचारीलाई दुर्व्यवहार गरेको भनेर उसको ग्रेड सेड के घटाउनु भनेर आयोगले सिफारिस गर्यो, त्यसअनुसार उसको घट्यो। त्यहीँ त्यहीँ फिस। भनेपछि मैले के देखेको छु भने आयोग बन्ने भनेको उच्च स्तरका नेताहरूलाई भर्थेक गरेर बचाउने एउटा उपाय हो भन्ने मलाई लाग्छ। त्यसैले अहिले नेपालकोले सक्दैनन्।
शक्तिले चाहिँ छानबिन हुन्छ भन्ने त्यसबाट होइन
अहिले तपाईँले हेर्नु न, भुटानी नक्कली शरणार्थीको बारेमा नेपालीहरूले खोजेर गरेको हो भन्दा पनि अमेरिकाले दबाब दिएर गरेको भन्ने कुरा आइरहेछ।
भन्ने कुरा आएछ।
अहिले पनि रले गरेकोले, किन रले चाहिँ 22, 21, 22 पल्ट सुन आइसकेपछि के हो के हो यो त कहाँबाट आयो, हाम्रो देशमा गएको गएछ, टायरमा पनि हालेर लगिरहेछन्, यो त के अरे हुन्छ नि भ्यागुतो हुन्छ नि, साउन भदौमा चाहिँ भ्यागुतो धेरै करायो धेरै उब्जिन्छ नि, त्यस्तै गरेर सुन त यो बेमौसममा कति उब्जेको कहाँबाट आयो भन्दा नेपालबाट, नेपालमा कहाँबाट आयो, यहाँ व्यापारीको हाम्रो इन्डियन व्यापारीहरू हुन् कि भन्ने त्यो पनि छैनन्, मल्होत्रा सल्होत्रा हुन् कि भन्ने त्यो पनि छैन, को आएछ नयाँ भन्ने भने उसले खोज्न थाल्यो। खोज्दै जाँदा दाउद इब्राहिमको नामसँग जोडिएर गयो, चाइनिज व्यापारीहरूसँग नाम जोडिएर गयो र माओवादीको दोस्रो पुस्ताको कृष्णबहादुर महराको त नामै आयो, चुरोटमा लगेको भनेको त्यो कहिले चुरोटमा हाल्ने, कहिले कता हाल्ने, कहिले कता हाल्ने भइहाल्छ।
आयो बाबु छोराकै आयो नि त।
त्यसो भएपछि नेकपा माओवादीले छानबिन आयोग गठन गर्नु पर्दैन भन्ने एउटा लजिक छ नि, के भनेदेखि अहिले प्रहरी प्रशासनले गरिरहेको छ छानबिन, त्यो भएर गर्नु पर्दैन भन्ने कुरा। तर एउटा सिङ्गो प्रतिपक्षी दलको टोलीले मागिरहेको, जसले गर्दा संसद अवरुद्ध भइरहेको छ, अनि त्यसको लागि तपाईँहरूले छानबिन आयोग किन गठन नगर्ने त? त्यसैले हो पार्टीगत रूपमा उनीहरूले पार्टी एक ढिक्का हुनुपर्छ भन्ने कुरा गर्ने स्वभावमा आफ्नो दोस्रो पुस्ताका नेताहरूलाई भर्थेक गर्ने अथवा जोगाउनको लागि उनीहरूले त्यो आयोग बनायो भने के हो के हो आफ्नो हातबाट फुत्किन्छ भनेर अहिले त प्रहरी प्रशासनलाई आफ्नो अनुसार कुदाउन पाइन्छ, नारायण श्रेष्ठ हुनुहुन्छ भन्ने हो। तर वर्षमान पुनले त मागेको हो नि त आयोग गठन गर्नुपर्छ भन्ने भने हो नि त, कसैले भन्यो त्यो पनि दुईवटा विवाद होला कि मलाई लाग्छ। तपाईँले किन दुई दिन अगाडि पनि वर्षमान पुनले छानबिन आयोग गठन गर्नुपर्छ भन्ने कुरा भएको कुरा मिडियामा आएको छ।
भनिरहेछन्, जबकि उनको नाम त आङ दावा छिरिङकोसँग फोटो धेरै खिचेको र परिवारसँगैसँग खानपिन भएको उठबस भएको भन्ने कुरा एउटा आशंका, जबकि मल्होत्रा र केपी ओलीसँगको फोटो
अनि फोटो अब फोटो सुन्नु न, त्यो फोटोको बारेमा चाहिँ म तपाईँलाई दुर्गा प्रसाईको फोटो हो, भात खाएको त्यो केपी ओलीले र उसले मार्सी चामलले भात खाएको भन्नु, अब मार्सी चामल भनेर भन्दा उसलाई व्यङ्ग हुन्छ बिचरालाई, त्यो नभन्नु।
मार्सी चामल प्रचण्ड
अब उसको पहुँच थियो, उसले दुईवटा प्रधानमन्त्रीलाई एकै ठाउँमा ल्याएर खुवाए होइन।
जसको पहुँच त्यसले गर्छन्, जसको पहुँच व्यापारी त जान्छ टाँसिनलाई त, फोटो खिच्छन् नि मान्छेले, सेल्फी खिच्छन्, के गर्छन् कसो गर्छन्, फेसबुकमा हाल्छन् गर्छन्। मैले तपाईँलाई बताइदिन्छु, माओवादीको द्वन्द्वकालमा जयकृष्ण गोइत भनेर जो जनतान्त्रिक तराई मुक्ति मोर्चा पछिबाट इन्चार्जै हुनुभयो, अहिले पनि उहाँ हुनुहुन्छ इन्चार्जै। तर उहाँ र म अथवा हामी टिम एकपल्ट कसरी आन्दोलन गर्ने भन्ने कुराको विवेक पण्डित भन्ने एकजना महाराष्ट्रको सांसद हुनुहुन्थ्यो, उहाँले सिकाउनु एक्सन एड नेपाल मार्फत आउनु थियो। धुलीखेलमा हामी एउटा कार्यक्रम सेतो पर्दा थियो क्या, ठुलो हलमा तालिममा 3 दिनसम्म बसेका थियौँ। त्यो अब तालिममा त फोटो खिचिन्छ नि त। अनि जयकृष्ण गोइतको घरमा फोटो भेटाएको छन्, हेर्नुहोस्, उहाँ त माओवादी भएकोले उहाँ भाग्नुभयो, भूमिगत हुनुभयो। अनि उहाँको घरमा छापा मारेर पुलिसले फोटो भेटाएका छन्। अनि त्यो फोटोमा म पनि बसेको फोटो देखेछन्। अनि तपाईँको जयकृष्ण गोइतसँग बसेको फोटो कसरी आयो भनेर मलाई प्रहरी प्रशासन दुःख दिइहाल्यो, एकपल्ट इन्क्वायरी गरेर पक्राउ सकराउ गरेर इन्क्वायरी गरिहाल्यो होइन। अनि मैले भनिदिएँ सेतो पर्दा होला, धुलीखेलको हो, तालिममा बसेको। अब कोही मान्छे तालिममा आएर हामीसँग बसेको छ भने सधैँ साँठगाँठ हुन्छ भने छ त, हामी झन् अझ पत्रकार सबैसँग हुन्छ नि त हाम्रो फोन नम्बर त होइन, होइन र भन्नु त पत्रकारको फोन त चोर डाकासँग पनि राखेको हुन्छन् होइन, हतियारधारीले पनि राखेको हुन्छ, राजादेखि रैतीसम्म सबै राखेको हुन्छ।
छैन।
भनेपछि दोष लगाउनलाई यहाँनिर के हुन्छ भने हामीले त्यसैले कोसँग को बसेर फोटो खिच्यो भन्दैमा आरोप लगाउनु हुँदैन। जुन कारणले त्यो सुन केसमा उनीहरूले कुराकानी गरेको छ कि छैन त, सुन केसको कुरा हुँदै क्रममा उनीहरूको एक्टिभिटी छ, जसरी कृष्णबहादुर महराको छोराको एक्टिभिटी देखियो नि त, त्यस्तै एक्टिभिटी छैन भने कृष्ण त्यो तपाईँले वर्षमान पुनलाई आरोप लगाएर काम छैन। वर्षमान पुन जस्तो सज्जन मान्छे त मैले अहिलेसम्म देखेको छैन, त्यति सज्जन मान्छे छन्।
सज्जन हुन् र
बोली पनि यति, उनको श्रीमती पनि ऊ पनि फेरि सुरुमा सभामुख भइसकेको मान्छे होइन त। वर्षमान पुनको त म क्वार्टरमा गएको छु हेर्नुहोस्, अरू नेताले भएको 2 घन्टा कुराउँथ्यो, 1 घन्टा कुराउँथ्यो होला, उनले त जाने बित्तिकै तुरन्त 1 मिनट पनि मलाई कुराएनन्। उहाँको परिवारले आफै चिया बनाएर ल्याएर दिनुभयो, सभामुख भइसकेको मान्छे हेर्नु तपाईँलाई बताइदिन्छु, उहाँको परिवारले आफै चिया ल्याएर दिनुभयो, यस्तो मिठो कुरा गर्नुभयो, यस्तो सोबर कुरा गर्नुभयो। मैले भनेको माओवादी भनेर पहिले जुन किसिमको रिस उठ्थ्यो नि त पहिला मलाई, माओवादी भनेर एकदम रिस उठ्थ्यो कि माओवादी अनि यस्तै होला नि, खुरापात होला नि, ग्याङडर डुङ गर्ने होला
प्रचण्ड सम्झेर पनि होइन, प्रचण्ड सम्झेर अथवा माओवादी
होइन। प्रचण्ड पनि लिबरल मान्छे रहेछन् भनेर थाहा पाउँछ, भावुक छन्, कहिलेकाहीँ रुन्छन् होइन, प्रचण्डलाई पनि त्यति गाली नगरौँ हामीले। तर वर्षमान चाहिँ अझ झन् लिबरल के, यस्तो लिबरल रहेछ नि त, आँखैमा हाले पनि नबिजाउने खालको मान्छे रहेछन् हेर्नुहोस्। मैले चाहिँ मसँग एक दुईको व्यवहार
जनताले के भन्दा पत्याउनु होला त भन्ने कुरा दर्शकहरूले कमेन्ट गर्दा नि तपाईँलाई।
त्यो त अब मैले आफै भोगेको कुरा सुनाइरहेको छु। अनि तपाईँ एकपल्ट सङ्गत त गर्नुहोस्, ओमसरी घरती मगरसँग सङ्गत गर्नु, किनकि त्यही त उनीहरूको त मलाई त हुन त जनजातिहरू एकदम सुधा, एकदमसँगले मान्छेलाई एउटा स्वभाव भएको मान्छेहरू विशेषता राम्रो लाग्छ क्या मलाई जनजातिहरूको।
एउटा स्वभाव भएका
अब कहाँबाट यिनले के पाए जे पाए त्यो भने पाण्डेले अहिले जनजातिलाई खल भने, किनभने आइपऱ्यो भने जाइ लाग्ने हुन्छ नि, त्यो त संस्कार त छ, उनीहरूले पनि किन छोड्ने र अति भएपछि साइलेन्ट थ्योरीमा बसे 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 साइलेन्स भएर जे भने सहेर बसे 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 अब सहने अवस्था छैन। अब साइलेन्स एन्ड क्राई थ्योरी सुरु भयो क्या नेपालको सन्दर्भमा। त्यही भएर उनीहरूले के भने आक्रोशित भएर अहिले त्यो म तर वर्षमान पुनलाई सुन केसमा आरोप लगाउन म चाहन्न। बिचरा बिरामी भएर उपचार गर्न गएको हस्पिटलमा भर्नै भएको देखिन्छ
एकदमै हो।
होइन, त्यत्रो भएर बिरामी बाँचेर आउनुभएको छ, अनि उहाँको स्वास्थ्य लाभ गरेर बसिरहनु भएको छ।
नन्दकिशोर पुनसम्मको नाम जोडिएको छ यहाँ। अलिक त्यहाँ ग्रुपमा भएका नेता माओवादी नेताहरूको बढी कनेक्सन नेक्सस देखियो भन्ने कुरा एक ढल्केको छ नि त मान्छेले सुनकाण्डमा।
होइन, नन्दकिशोर पुनको छोराको कारणले गर्दाखेरि अलिक भएको छ है फेरि होइन, तर नन्दकिशोर पुन आफै पनि त्यत्रो सङ्घर्ष गरेर आएको मान्छे, उनले पनि काहीँ यसो गरे उसो गरे भन्दा अलिकति त्यो कालु पाण्डेको भएको नै उहाँको घर यही भनेर देखाउँछ मान्छेले, नन्दकिशोर पुनको घर देखाउँछन्, यसरी यसरी किनेको भनेर देखाउँछन्, कुन पैसाले किन्यो भने मान्छेले आरोप लाउँछन्।
हो
तर अब आरोपको लागि आरोप लगाएर म हिँड्नेवाला छैन। नन्दकिशोर पुन पनि उपराष्ट्रपति भइसकेको मान्छेलाई हामीले सम्मान गर्नुपर्छ। उनले माओवादीको जनयुद्धमा केही योगदान गरेका थिए, त्यसको फलस्वरूप प्रचण्डले उहाँलाई त्यो पदमा पुर्याउनु उहाँलाई न्याय गर्नुभयो। अब त्यसको लागि अयोग्य थियो भनेर हामी भन्न सक्दैनौँ, किनभनेदेखि त्यसो को अयोग्य त, त्यत्रो राजनीतिक सङ्घर्ष गरेर आएको मान्छे छन् होइन। अब त्यसो भएपछि उनलाई पनि हामी विरोध गरेँ। तर एउटा कुरा के छ भने मान्छे मारेको केसमा फेरि के हुन्छ भनेदेखि सशस्त्र जनयुद्ध गर्न पाइन्छ, हतियारधारीलाई मार्न पाइन्छ, हतियारधारीले एकअर्कालाई मारे हतियार चलाउने क्रममा, तर नियता मान्छेलाई पक्रेर लगेर मार्नु यो चाहिँ फेरि इथिक्सभित्र पर्दैन। यदि त्यस्तो गर्नुभएको छ उहाँहरूले भनेदेखि मैले त्यति खोजेको छैन, मानवाधिकार आयोगले खोजेको होला, सत्य निरूपण आयोगहरूले खोजेको होला, अदालतमा प्रमाणहरू मान्छेले पेस गरेको होलान्।
त्यसरी कुनै जघन्य हत्या गरेको छ भने, मानव अधिकारको अन्तर्राष्ट्रिय नर्म्स विरुद्धमा रहेर कसैको हत्या गरेको छ भने त्यसअनुसारको कारवाहीको भागीदार त सबै हुनुपर्छ, प्रचण्डले पनि हुनुपर्छ अथवा प्रचण्ड बाहेक अरू पनि कोही छ भने नेपाली सेनाले पनि हुनुपर्छ।
एमाले जुन यो एमाले जुन अवरोध गरिरहेको छ संसद, जबकि गृहमन्त्री अर्थमन्त्री राजीनामा अथवा उच्च स्तरीय छानबिन नबनाएसम्म हामी अवरुद्ध गर्छौँ भन्नुले एमाले यो अनुसन्धानमा सहयोग गर्न खोज्दैछ अथवा बाधा ल्याउन खोज्दैछ?
यहाँ फेरि
यहाँ बहस यस्तो हुन थाल्यो आजकल।
होइन, प्रतिपक्षको काम के हो? संसदमा धेरैभन्दा धेरै कानुन बनाउन नदिनु, पास गर्न आँट्छ। मैले तपाईँलाई अहिले अवरोध गर्ने कारण के त भन्दाखेरि तपाईँलाई बताइदिन्छु, भयावह स्थिति आउँदैछ। हेर्नुहोस् है, यहाँ के छ भनेदेखि नि, म त अब अहिले त शेरबहादुर देउपा अथवा नेपाली काङ्ग्रेस एकदम ओझेलमा परेको छ। नेपाली सायद लाग्छ म त नेपाली काङ्ग्रेसमा थप्पी बजाएर बसिरहेका छन्, वाह क्या जुदाइ भइरहेछ, क्या जुदाइ भइरहेछ भनेर।
एकदम
किन कम्युनिस्टहरू फुट्नु भनेको त काङ्ग्रेसलाई राम्रो हो नि त।
एकदम
कम्युनिस्टहरू फेरि पनि जुट्लान् अनि हदैसम्मको यिनीहरूको बिचमा विरोध भयो भने अनि पछि अन्तिमसम्म यिनीहरू जुट्दैनन् भन्ने खालको भएर यहाँ के देखेको छु मैले तपाईँलाई भन्दाखेरि एकदम सिरियस कुरा छ है। प्रचण्ड चाहन्छन् एक दुई महिनाभित्रमा जसरी भए पनि केपी ओलीलाई जेलमा हालौँ, जसरी भए पनि, चाहे त्यो गिरी टी एस्टेट कता छ नि त, ती गिरिबन्धुको टी एस्टेटको कुरा निकालेर भए पनि त्यसलाई निकालेर भए पनि हालौँ भन्ने पक्षमा छन् प्रचण्ड।
जसै पनि आइरहेछ,
हेर्नुहोस् कसरी हुन्छ केपी ओलीलाई हालौँ। केपी ओली के चाहिरहेको छ भनेदेखि सबैभन्दा कमजोरी पाटो के हो प्रचण्डको, त्यहाँ प्रहार गरौँ, दुर्योधनलाई प्रहार गरेको जस्तो।
कमजोरी पत्ता लगाएर त्यसलाई हान्ने।
त्यसमा जस्तै कमजोरी भनेको अदालतमा अहिले मुद्दा छ दुईवटा तिनवटा, त्यसमध्ये एउटा मुद्दा त खतरा छ, बाल सैन्य प्रयोग गरेको, त्यसमा हालेर यिनलाई छिटै मुद्दामा हालेर यिनलाई पनि जेल हाल्न पाऊँ। अनि दुइटैले माओवादी चाहन्छ प्रचण्डलाई के अरे केपी ओलीलाई जेल हालौँ, एमाले चाहन्छ यही मौकामा अदालतको उसमा निर्णयमा गराएर प्रचण्डलाई जेलमा हालौँ। अब दुइटैले एक अर्कालाई जेलमा हाल्ने कम्पिटिसन गरेपछि काङ्ग्रेस के छ, वाह क्या मजाको भएछ भन्ने मात्रै हो। तर दुइटै तर के हुन्छ भने कहिलेकाहीँ युटर्न भएर फेरि चाइनिजले अलि हस्तक्षेप गरेर कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई थाहा छ, 46 सालको आन्दोलनमा रातो रेड क्रसको झन्डा के अरे सेतो रेड क्रसको झन्डा लगाएर इन्डियाको के अरे एयरफोर्सहरू तयार भएर बसिसकेको छ नेपाल आउनलाई भनेर 24 गते जुन चैत्र घटना भयो नि त्यसबाट आउनु तयार भएको छ भनेर चाइनिज एम्बेसडरको त्यो भारतमा बसेकोले नेपालको राजालाई खबर गरेपछि अनि नेपालको राजाले केही न केही गर्नु छ अनि हतपत मरुजिमाललाई हटाएर लोकेन्द्रलाई बनाएर वार्ता गरिहालेको नि त, इन्डियनलाई आउनु दिनु भएन भनेर। अनि त्यस्तै सूचना ल है भनेर भारत के अरे चाइनाले प्रचण्डजी तपाईँलाई र उसमा केपी ओलीलाई लडाएर दुइटालाई सखाप बनाएर यहाँनिर अमेरिकाले र भारतले अर्को चाल लड्दैछ नि, खबरदार तपाईँहरू मिलिहाल्नु भने अँ भनेर फेरि ट्याक्क गरेर मिलेर अनि फेरि नेकपा हुने सम्भावना पनि हुन्छ।
भनिन्छ अहिलेसम्मको यति धेरै वर्षको इतिहासमा यति धेरै ठुला माछा अथवा यो ठुलो अनुसन्धानमा प्रहरी पुग्न सफल नभएको कुरामा अहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा भएको संयोग मानिन्छ अथवा यो कुन पहुँचले अगाडि बढ्छ? नारायण काजीलाई जोगाउनुपर्छ भन्ने कुरा, हटाउनुपर्छ भन्ने कुरा साह्रो।
सबभन्दा पहिले त के भने मान्छेले सानो माछा र ठुलो माछा भन्छन् नि, सानो माछा र माछा त खान मिल्ने हो नि सबै होइन, सानो सुन्न त्यही उसले भने त्यो पनि होइन, सानो सानो अपराधी र ठुलो अपराधी के, अपराधी नै भनौँ, अपराधीलाई अपराधी भन्नुपर्छ क्या।
कृष्णाजु मरेर त हामी त साना माछा ठुला माछा अझै भनिसके।
त्यो माछा भनेर माछा त खान मिल्ने हो नि त, त्यसलाई म माछासँग तुलना नगर्नु हेर्नुहोस्, त्यो सानो अपराधी र ठुलो अपराधी भनेको छ भने अब अहिले पनि हेर्नु सुनमा कसलाई पक्रेछ, ट्याक्सी ड्राइभर, त्यो नागरिकता दिएको आधारमा 20,000 रुपियाँ लिने मान्छेलाई होइन, त्यसै मान्छेलाई पक्रेर के भने यो केटाकेटी खेल भइरहेछ क्या अहिले। मेन काम चाहिँ के भएको छ भने भएको छैन। मैले के भन्ने गरेको छु भनेदेखि त्यही दिन 750 केजी सुन आएको थियो रले त्यही भएर झ्याप पार भने 10 दिन अगाडि जानकारी गराएको। अब 750 केजी एकैचोटि झ्याप पाऱ्यो भने त कति कमिसन खाएको सरकारको मान्छेले, को कसले थाहा छैन, खाएकै होला, किन केपी ओलीले भनिसके सरकारले नथापेको त सिना मङ्गलसँग आउनै सक्दैन भने होइन।
एकदम
त्यसपछि 750 केजी छ, यसो गर न 50 केजी जति पक्रिँदैन पक्राउँदैन, तर भारतले तङ गरिसक्यो मलाई भनेर कतिवटा खबर गयो होला। अनि अन्तिम ट्याक्सी पक्रेको भने मैले भन्ने गरेको थिएँ, त्योभन्दा अगाडि 3-4वटा 5वटा ट्याक्सी गइसकेको थियो, अन्तिम ट्याक्सी चाहिँ पक्राउ गरेको जसमा 100 किलो भन्ने कसले भन्यो 100 किलो गनेको जोखेको थियो, जोखेको थिएन अन्दाजी 100 किलो।
अहिलेसम्म तौल राम्रो आएको छैन नि खासमा त, एक हप्ता भइसक्यो। कति तौल भन्नु
त्यही होइन, तोल त अब ब्रेक सु सहित 155 किलो भनेर त आइसक्यो। अब ब्रेक सु कति, त्यहाँभित्रको सुन कति भन्ने कुरा चाहिँ अझै आएको छैन।
सुन कति?
यो सेटिङ मिल्न बाँकी छ त्यहाँनिर। त्यसले गर्दाखेरि तर भारतलाई यसरी 750 किलो पक्री भन्दा भन्दै 50 किलो पक्रेर यसो भारतलाई देखाइदिएन भनेर जसले यो गरेको छ त्यसको बारेमा मैले थाहा पाइसकेँ भनेदेखि रले थाहा पाएर त्यो ए पख हाम्रोभन्दा बाहिर गएर तिमीहरूले यसो गरेको, अथवा दाउद इब्राहिमको मार्केट के अरे सुनको गर्ने कारोबार गर्नेलाई तिमीहरूले सहयोग गरेको, अथवा चाइनिज तस्करहरूलाई तिमीहरूले सहयोग गरेको, अथवा तिमीहरूको माओवादीको दोस्रो पुस्ताको नेताहरू सब त्यो तस्करीमा संलग्न भएको भनेर सुरक्षाको दृष्टिकोणले हामीलाई अप्ठ्यारो पऱ्यो भनेर घोषणा गरेर भारतले संयुक्त राष्ट्रसङ्घमा निवेदन हालिदियो भने यहाँनिर विदेशी सेना आउँछ। नेपाली सेनाहरू विदेश जान्थे शान्ति सेना गर्न, अब नेपालमा विदेशी सेना आइसकेपछि के हुन्छ? यहाँ सब राजनीतिक पार्टीहरू के हुन्छ? दुलो पस्ने काम हुन्छ। तपाईँले हेर्नुभयो भने थाहा छ, अहिले मणिपुरको घटना देख्नुहुन्छ नि, मणिपुरका आदिवासीहरू जुन मान्छेहरू त्यहाँ लस्कर लागेर हिँड्छन्, उनीहरूको मदर टङ के हो थाहा छ तपाईँलाई? मातृभाषा के हो? नेपाली। नेपालीहरूको मन छुएको छैन।
यतिले पनि
जसरी भुटानबाट निर्वासित भएर आए नि, अनि भुटानी शरणार्थी भएर यहाँ बसे, अब ती मणिपुरीहरू नेपाली भाषीहरू कुन कुन माध्यमबाट फेरि झापातिरै पस्दै आउने बाटो त्यही हो, फेरि सिलगढीको बाटो हुँदै त्यताबाट आउँछन्। यहाँ आएर फेरि भुटानी शरणार्थी भन्थ्यो, अब मणिपुरी शरणार्थी भनेर हामीले बस्नुपर्ने हुन्छ। अनि केपी ओली जस्तो मान्छेलाई फेरि के आउँछ भने मुखमा रस आउँछ, आह पैसा आयो भनेर। किन यिनीहरूलाई पनि फेरि नक्कली मणिपुर के अरे शरणार्थी बनाए, के बनाए, यसलाई युरोपियन कन्ट्रीमा सप्लाई गर।
महत्त्वपूर्ण कुरा त यसको जरोसँग पुग्ने गर्ने प्रचण्डले गरिरहेका छन् र आज पनि भनिरहेका छन् कि बरु सरकार छाड्छु, भ्रष्टाचार विरुद्धको अभियान छोड्दिनँ भनिरहेको छन् प्रचण्डले।
उसले के अभियान गर्यो त? सिना मङ्गलसँग ल्याउनु प्रधानमन्त्रीको असफलता होइन। एयरपोर्टबाट छिरेर सिना मङ्गलसँग एउटा सार्वजनिक गाडीमा के ट्याक्सीमा चढ्नु त्यो कसको सफलता हो? सरकारको सफलता हो भनेर सोध्छन् होइन। यो त रको सफलता हो नेपालमा, प्रचण्डको सफलता होइन। प्रचण्ड अथवा केपी ओलीले विदेशीले नभनेसम्म यहाँ केही पनि मुख माखो मार्न सक्ने रहेनछन्, उनीहरूले खालि लुट्ने मात्रै काम गर्छन् भनेको देखेको छ।
विदेशीले नै गर्नुपर्छ यो कुरा।
हो, विदेशीलाई हेर्नु, विदेशीले पनि किन गर्छ भन्दाखेरि जब उसको सीमामा सुरक्षाको अवस्था कमजोर हुन्छ अथवा ड्रग सप्लाई हुन थाल्छ, किनभने यो सुन भनेको ड्रगको पैसा पेमेन्ट गर्नलाई आयो भन्दैछ नि त। ड्रग गयो भने के हुन्छ, काठ लाग्दो स्थिति हुन्छ नि त। त्यही भएर तपाईँले के देख्नुहुन्छ भने अझ झन् दाउद इब्राहिम भन्ने बित्तिकै त भारतीयहरूको जिउमा त काँडा सर्र उम्रिन्छ नि त, फेरि थाहा छ नि तपाईँलाई त्यो त। यो सबै गरे भारत तर्सेले खोजेको, तर्सेर खोजेको। नेपाललाई त के छ, नेपाल सुतिरहेको छ, यसो गरेर नेपाल सुतिरहेको छ। नेपाललाई के छ, कमिसन आएको छ नेताहरूलाई, आउँछ जान्छ। जसरी रक्तचन्दन उताबाट आउँथ्यो चाइना जान्थ्यो, त्यसै गरी सुन चाइनाबाट आउँछ भारत जान्छ। अब यो त वास्तवमा लिगली रूपमा आउन दिएर ट्याक्स लिएर बकाइदे जान दियो भने नेपालले अरबौँ पैसा कमाउँछ। तर नेपालको नेताहरूलाई के छ भने धट पैसा देशको लागि कमाउने होइन, आफ्नो लागि कमाउने भन्नेमा गएको छ नेताहरू, त्यही भएर बर्बाद छ। छैनन्।
त्यसमा अन्तिममा प्रचण्ड प्रधानमन्त्री भएको यो सरकार कहिलेसम्म टिक्ला? यो काण्ड विभिन्न कुरा अब यो एमाले विरोध गरिराख्ने कुराले गर्दाखेरि के होला डाक्टर साहब अन्तिममा भन्नुहोस् त। यो त 7 पल्ट प्रधानमन्त्री हुन्छन् भन्ने मान्छे जुन थियो नि केपी के अरे सूर्य
देउबालाई, तिनले भनेको इन्टरभ्यू पनि पुरा भइरहेको छैन आजकल, छिटै हट जान्छ उता उता होइन, पुरा भएको छैन।
त्यो पुरा भएको छैन।
भनेपछि अहिले के छ भने अहिलेको राजनीतिक सिद्धान्त नै एकदम गोलमोटल छ के। प्रचण्डले के गरेछ भन्दा नि, प्रचण्ड पहिलेको जस्तै इथिक्समा बसिरहेको भए सरकार अस्ति नै गइसक्थ्यो। प्रचण्ड कुन मेथडमा गएको छन् भने नि एनी how सत्ता जोगाऊ,
जसरी पनि घुमाएर
जसरी जेसको दिनु परोस्, एमसिसी पास गर्नु परोस्, हिन्दू धर्मको गेरु वस्त्र लगाएर हिँड्नु परोस्, कुन दिन पशुपतिनाथ हिन्दूको लागि मात्रै होइन कि सबैको लागि खुला गरिदिनु मेरो लाउँदैन। यहाँनिर पशुपतिनाथमा ओन्ली हिन्दू भनेर लेखेको छ नि, त्यही भएर राजीव गान्धीहरू त्यो को को पस्न नपाएकोले, श्रीमती पस्न नपाएकोले त्यहाँ यत्रो घटना भयो, दादर हत्याकाण्ड भने त बरु सबैलाई किन अब सबै धर्मको प्रचार सबैले हुनु पऱ्यो नि। काहीँ क्रिस्चियन धर्मको ठाउँमा हिन्दूलाई प्रवेश रोक भनेर लेखेको छ कतै? छैन, लेखेको देख्नु त छैन नि त। सबै धर्मको सबै पस्न पाउने, हिन्दू धर्मको बेलामा चाहिँ सबै पस्न किन नपाउने? बरु पस्दाखेरि उनीहरूले गर्ने गतिविधिहरू चाहिँ वाच गर्नुपर्छ र उनीहरूलाई अलिक अनुशासित भएर पस्नुपर्छ, हेर्न दिनु त पऱ्यो नि त्यो उनीहरूलाई पनि। त्यसरी विश्वलाई सबैलाई हेर्न दिनुपर्छ भन्ने हो। पशुपतिनाथमा हिन्दूहरू मात्रै प्रवेश गर्न पाउने भन्ने जुन एङ्गलबाट छ, प्रचण्डजीलाई झोक चल्यो भने यो पनि हटाइदिन सक्छ,
यो पनि भन्न सक्छ।
हटाउन सक्छन् उनले, किनभने सत्ता जोगाउनु छ। अथवा उनले हिन्दू धर्मको लागि जन्मसङ्ग्रह गराइदिन सक्छन् होइन।
होइन। अब यो धेरै किसिमको हुन्छ नि, जे जसलाई चाहिएको छ त्यही त्यसलाई दिएर, नेपालीलाई होइन फेरि भारतीयलाई, चाइनिजलाई, अमेरिकालाई जे चाहिएको छ, युरोपियन जे चाहिएको त्यसलाई त्यही दिएर फकाएर हो भने यिनले आफ्नो आयु लम्ब्याउँछन्। यिनी बीपी कोइराला जस्तो आँखा जुधाएर बोल्थे पहिले, अब बोल्यो भने चैट हुन्छ भनेर एकदम फुकी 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 चाल्दैछन्।
बोल्न
त्यसैले यो सरकार ढल्नु भनेको नेपाली काङ्ग्रेसले सहयोग नगर्नु हो, तर नेपाली काङ्ग्रेसको अस्ति भर्खरको केन्द्रीय कमिटीको बैठकले गठबन्धनलाई कन्टिन्यू गर्ने भनेर निर्णय नै गरिसकेको छ नि। अब त्यसो भइसकेपछि गठबन्धनलाई कन्टिन्यू गर्ने उसले निर्णय गरेपछि अलिकति बौलाएको जस्तो, अलिकति के के गरे जस्तो एमाले
जसमा नारायण काजी प्रधानमन्त्री साथमा अगाडि बढ्यो भने एउटा के न के हुन्छ भन्ने आशा पनि गर्न सकिन्छ।
होइन, त्यो त गर्न सक्दैन। यिनले के गर्ने, सबै कुरा आधामा लगाएर छोडेका छन्। तपाईँ त्यही नक्कली भुटानी शरणार्थीको केस चाहिँ घुमाउँदै लाने हो भने तपाईँले पढ्नुभयो भने त सत्य निडरहरू बोल्ने हो भने त प्रचण्डको पनि त्यहाँनिर योगदान रहेछ, केपी ओलीको पनि योगदान रहेछ, सबैको योगदान रहेछ नि त। हो त्यसो भइसकेपछि यिनीहरूले त्यसमा कसरी कारवाही गर्छन्? आफै फस्ने काम गर्छन्
त्यो तत्काल सरकार ढल्दैन।
होइन। सरकार ढल्ने उपाय अङ्कगणित यस्तो छ, सरकार ढल्ने स्थिति छैन। किनभने नागरिक उन्मुक्ति पार्टी रिसाउँछ कि भन्ने थियो, प्रदेशहरू मिलाइसके ट्याकटुक। उतातिर जनमत पार्टीलाई पनि प्रदेशमा के गरेर मिलाए, अर्को समाजवादी मोर्चा बनाएर त्यहाँ जसपालाई उता उसलाई ल्याएर त्यहाँ राखिरहेछन् होइन, त्यताबाट मिलायो भनेपछि काङ्ग्रेसले पनि निर्णय गरिदिइहाल्यो। भनेपछि 10 दलीय गठबन्धनले कति दिनको लागि प्रचण्डलाई प्रधानमन्त्री भनेको थियो 5 वर्षभित्रको भागबन्डा गर्दाखेरि, त्यति दिन चाहिँ अब प्रचण्डलाई प्रधानमन्त्रीको पदबाट यहाँको गतिविधिले, नेपालको गतिविधिले हटाउन सक्दैन। तर सुन केसमा 50,000 मात्रै के अरे 50 तोला मात्रै पक्डी, के अरे 50 किलो मात्रै पक्डी अरू छोड्दै भन्ने खालको स्टाइलले गरेको कुनै त्यहाँभित्रको चलखेल भएको छ र दाउद इब्राहिमको मान्छेहरूले पैसा कमाए, त्यो सबै इन्डिया गयो भन्ने कुराको प्रमाणित भयो भने चाहिँ फेरि भारतले अनेक चालबाज लगाएर उनलाई फेरि
ढालिदिन्छ।
ढाल्न सक्छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।